प्रधानमन्त्री केपी शर्मा ओलीले असार 15 गते भित्र सरकारको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनकारी योजना बनाउन सबै मन्त्रालयलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री ओलीले शुक्रबार सिंहदरबारमा मन्त्री र सांसदहरूको संयुक्त बैठक बोलाई सरकारको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनको लागि आवश्यक कार्ययोजना असार 15 गते भित्र बनाइसक्न निर्देशन दिएका हुन्। उनले बजेट कार्यान्वयनका कार्यतालिका, त्यसका लागि आवश्यक जनशक्तिको व्यवस्थापन, कानुन निर्माण, कार्यान्वयनका लागि जवाफदेही निकाय र अनुगमनको सूचक स्पष्ट उल्लेख हुने गरी बजेट कार्यान्वयनको कार्ययोजना तय गर्न पनि सबै मन्त्रालयका मन्त्री तथा सचिवहरूलाई सचेत गराएका हुन्। प्रधानमन्त्री ओलीले सरकारको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनको लागि समय सीमा सहितको कार्ययोजना असार 15 गते भित्र बनाइसक्न निर्देशन दिनुभएको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले जानकारी दिएका छन्।
आज सामान्य प्रधानमन्त्रीज्यूले आगामी आर्थिक वर्षको नीति कार्यक्रम, बजेट र बजेटमा अन्तर्निहित कार्यक्रमहरूलाई कार्यान्वयन कार्ययोजना बनाउनलाई निर्देशन दिनुभएको हो। अहिले बजेट प्रस्तुत भएर छलफलको क्रममा छ, तर बजेटको कार्यान्वयनको कार्यतालिका, त्यसलाई कार्यान्वयन गर्नको लागि संरचनागत तयार गर्नुपर्ने कुराहरू, कर्मचारी व्यवस्थापनका कुराहरू, कानुन निर्माणका कुराहरू र त्यसको मुख्य जिम्मेवारी लिने निकाय, त्यसका सहायक निकायहरू र हामीले अनुगमन गर्ने परिसूचकहरू र त्यसको आधारबाट निश्चित समयभित्र हासिल गर्नुपर्ने माइलस्टोन्सहरूको बारेमा कार्ययोजना तयार पारेर असार 25 भित्रमा हामीले सबै काम गरिसक्ने भनिएको छ र सम्पूर्ण सचिवज्यूहरूलाई असार 15 भित्रमा आफआफ्ना मन्त्रालयका कार्यक्रमहरूको कार्ययोजना पेश गर्न प्रधानमन्त्रीबाट निर्देशन भएको छ। अनि 25 गते हामी तिनै कार्यक्रमहरूलाई नवप्रवर्तनकारी ढङ्गले, इनोभेटिभ ढङ्गले अघि बढाउनलाई कम साधन स्रोत कम समयमा कसरी सम्पन्न गर्न सकिन्छ भनेर सचिवज्यूहरूले फेरि छुट्टै एउटा प्रस्तुति गर्नुहुन्छ। त्यो चाहिँ अर्को 25 गतेको लागि हामीले राखेका छौँ।
प्रधानमन्त्री ओलीले असार 25 गते मन्त्रालयले बनाएको योजनामा व्यापक छलफल गरी साउन 1 गतेबाट कार्यान्वयनको काममा गति दिन पनि मन्त्रीहरूको गम्भीर ध्यानाकर्षण गराएका छन्। अर्थमन्त्री खतिवड़ाले मन्त्रालयले बनाएको बजेट कार्यान्वयन सम्बन्धी कार्ययोजनामा व्यापक छलफल गरेर अघि बढ्न पनि प्रधानमन्त्री ओलीले सचेत गराउनु भएको बताएका छन्।
सम्पूर्ण मन्त्रीज्यूहरूलाई नै निर्देशन हो हामी लगायत, र सबै मन्त्रालयहरूले आफ्नो कार्ययोजना तयार पनि पार्दै हुनुहुन्छ, तर हामीले मन्त्रालयगत रूपमा कार्ययोजनामा आज छलफल गरेनौँ, तर कसरी अघि बढ्ने भन्ने विषयमा निर्देशन पनि दिनुभयो।
त्यस अवसरमा प्रधानमन्त्री ओलीले बजेटमाथि असन्तुष्टि व्यक्त गर्नेहरूलाई कामबाटै जवाफ दिनुपर्ने पनि बताएका छन्। उनले सरकार सुशासनमा दृढ रहेको उल्लेख गर्दै त्यसको प्रत्याभूति दिलाउने काममा प्रतिबद्ध भएर लाग्न पनि मन्त्री र सचिवहरूलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री ओलीले जनतालाई सक्षम बनाउने गतिविधिमा केन्द्रित हुन पनि सबै मन्त्रालयको गम्भीर ध्यानाकर्षण गराएका छन्।